डान्स गरेको भिडियो एकदम भाइरल पनि भएको थियो, एकदम राम्रो होइन। जस्तो कुलजीले 4 घन्टाको प्र्याक्टिसले पुग्यो पुगेन होइन, कतिको गाह्रो पर्यो डान्स गर्नलाई होइन। अनि फेरि एउटा माइन्डमा चाहिँ मैले कुलजीलाई सोधिरहेको छु ल प्रश्न, एउटा माइन्डमा चाहिँ अब दिलीप रायमाझी त्यस्तो खतरा नाच्ने एक्टरको छोरी डान्स खत्रै छ, भाइरल भइरहेछ भन्ने माइन्डमा पऱ्यो परेन सेटमा के कतिको प्रेसर फिल गर्नु?
होइन, त्यस्तो प्रेसर त केही छैन, त्यस्तो प्रेसर त लिने मान्छे पनि होइन म। दिव्याजी हुनुहुन्छ हाम्रो, दिलीप सरलाई पनि अहिले सम्झिन चाहेँ है। दिव्याजी हुनुहुन्छ अहिले, दिलीप सरको पनि म एकदम उहाँको एकदम ठुलो फ्यान हो है, उहाँलाई एकदम हेर्ने, उहाँको पिक्चरहरू हेरेको मान्छे हो। एन्ड उहाँको छोरी मसँग यसरी नाचिराख्नु भएको छ यताउति गर्दा, त्यो त एकदम ठुलो कुरा हो मेरो लागि, एकदम गर्वको कुरा हो। एन्ड एकदम रमाइलो भयो काम गर्नमा, त्यस्तो प्रेसर भन्दा पनि उहाँ पनि एकदम बुझ्ने खालको हुनुहुन्छ। अनि त्यस्तै अब भनौँ न, उहाँ माथिबाट नै संस्कार त्यस्तरी नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ है। एन्ड त्यही हो, मलाई चाहिँ त्यस्तो प्रेसर भन्दा पनि उहाँसँग काम गर्दाखेरि चाहिँ सहज रमाइलो, एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो फिल भयो। Thank you.
दिव्याजीलाई कस्तो रह्यो एक्सपिरियन्स?
यो गीतको एक्सपिरियन्स एकदम रमाइलो थियो। अनेस्टली भन्नुपर्दा हामी चाहिँ यो गीतको अगाडि back to back night shoot गरिरहेको थियौँ होइन। So the whole team like हुन्छ नि, camera technicians, everybody, the whole crew, actors tired थियौँ। त्यही पनि we were like हामी चाहिँ यो अब राम्रो गरेरै गर्नुपर्छ भनेर त्यो हुन्छ नि एउटा मोटिभेसन लिएर हिँडेको थियौँ। So night to night back to back night shoot सक्यो। अनि भोलिपल्ट उहाँले भने जस्तो 2-3 घन्टा 3-4 घन्टा डान्स प्र्याक्टिस गरियो अनि भोलिपल्टदेखि सुट सुरु भएको थियो। So it was very challenging, तर I think अहिले सम्झिँदा चाहिँ it was worth it, किनकि ब्युटिफुल रिजल्ट आयो।
ओके, तपाईँले भन्नुभयो होइन एकदमै टायर्ड पनि हुनुहुन्थ्यो सुटको टाइममा। त्यो भिडियोमा हेर्दै गर्दाखेरि देखिन्छ क्या तपाईँले हिल्स लाएर डान्स गर्नुभएको छ, त्यो कति इन्चको थियो र कतिको गाह्रो भएको थियो त्यो हिल्स लाएर? हिल्न पनि गाह्रो हुन्छ नि त होइन, हिल लाएर डान्स गर्नु त त्यो एकदमै च्यालेन्जिङ कुरा हो, कतिको गाह्रो भएको थियो?
That's a good question. म खास गरी धेरै हिल्स लाउने मान्छे होइन, म चाहिँ जगर्स स्निकर्स लगाएर हिँड्ने मान्छे हो होइन। तर पारस अलिक टल छ, so I have to wear heels होइन नाच्दाखेरि उसलाई म्याच गर्नको लागि। So it was like I think त्यस्तो टल चाहिँ थिएन, because नाच्नुपर्छ, यो लोकगीत हो, छमछम नाच्नुपर्छ भनेर मैले 2-3 इन्चको हिल्स चाहिँ लगाएको थिएँ। अनि अलिकति राति चाहिँ घर गएर कसले यसो खुट्टा मिच्दै हुन्थ्यो नि होइन, त्यस्तो चाहिँ हुन्थ्यो। सो म आफै गर्थेँ, तर yeah it was worth it.
जस्तो त्यो टाइटल छ क्या, यो हुकलाइन पनि त्यही हो, दिलमा ठाउँ छ भन्ने होइन। हामी चाहिँ मुख्य कलाकारको दिलमा चाहिँ वास्तविक जीवनको दिलमा ठाउँ खाली छ कि भरिया छ,
मेरो दिलको पाना चाहिँ एउटा खाली नै छ भन्नुपर्छ होइन। तिम्रो चाहिँ खाली छ कि छैन?
मेरो पनि खाली नै छ पाना दिलको।
टिकटकमा पनि छताछुल्लो छ अनि।
अब दिलमा चाहिँ मायाको पार्ट पनि छ, छन त छ, तर मलाई चाहिँ अहिले चाहिँ अब यही चलचित्रकै माया लागिरहेको छ। चलचित्र छ मुटुमा, नेपाल छ मेरो देश छ एकदम है। दिल चाहिँ अहिले चारवटा पल हुन्छ अरे, दिलमा चारवटा भल हुन्छ अरे, एउटामा चाहिँ त्यस्तो छ, अब दुई तिनवटा चाहिँ खाली छ अरे। Thank you.
कसैको नाम लेख्ने यसो कल्पना भएको छ कि छैन क्या? कल्पना परिकल्पना हुन्छ नि।
यस्तो खालको भन्ने के कल्पना भएको छ? यस्तो खालको चाहिँ दिलमा सजाउन पाएँ, दिलमा यो ठाउँ भर्न पाएँ भन्ने कल्पना के गर्नु भएको छ?
दिलमा अब यो भनौँ न चलचित्रकै विषयको कुरा लिएर भनौँ है, दिलमा त्यो मेरो कल्पना चाहिँ अब यो बेहुली फिल्ममा बेहुली जस्तो हुनुहुन्छ त्यस्तै कल्पना छ मेरो चाहिँ है, यो दिलमा चाहिँ त्यस्तै छ। Thank you.
दिव्याजी जस्तै।
दुईजना मिलेर त्यो एकअर्काको खाली ठाउँ भर्ने प्रयास किन गर्नु भएन?
सिरजल सर।
त्यही त एन्सर आएन।
अर्जुनजीलाई मेरो प्रश्न, यो लिरिक्स कहिले लेख्नुभयो, म्युजिक कहिले गर्नुभयो, कति पटक रेकर्ड गर्नुभयो, कति पटक सुन्नुभयो र फाइनल गर्नुभयो? अरूलाई दिँदा र आफ्नै फिल्ममा राख्दाखेरि कतिको दबाब महसुस हुँदो रहेछ तपाईँलाई? अर्को कोरियोग्राफरलाई त्यसपछि है, सिर्जना होइन, यो 4-5 घन्टामा कोरियोग्राफी गर्नुभयो, कतिको सहज भयो? र अर्को कुरा चाहिँ तपाईँको स्टोरी र फिल्मको स्टोरी र फिल्मको स्टोरीमा केही सिमिल्यारिटी छ कि छैन त्यो पनि भन्नु होला। र पारसजीलाई नृत्य गर्न सजिलो, एक्टिङ गर्न सजिलो कि टिकटकको लाइभमा बस्न सजिलो? तिनवटा प्रश्न, तिनजनालाई प्रश्न मिलाएर दिनु होला है।
धन्यवाद। सिर्जनाजीलाई पनि नाम लिन चाहेँ कि उहाँको यो क्वेसन एकदम सुन्दर क्वेसन पनि आएको छ, तर मैले उहाँलाई नाम पनि लिनुपर्छ। किन लिनुपर्छ भने बेहुलीको योभन्दा अगाडि जुन भाइरल भएको पोस्टर थियो त्यो फोटोसुट उहाँले नै गर्नुभएको, उहाँको लागि ताली बजाइदिनु। अब तपाईँको राम्रो प्रश्न छ। म चाहिँ पहिलोचोटि हजुरको प्रश्नको एउटा उत्तर निर्माता भएर पनि दिन्छु सर्टमा है, धेरै बोल्न चाहन्न। मैले सियोनजीलाई त्यो प्रेसर खास मैले पनि दिएको हो। खास के थियो भने पानी परि नै रहेको थियो, किनकि यसपालिको बर्खा कहिलेबाट बर्खा सुरु भन्ने नै भएन, पहिला पनि पानी परिरहेको थियो, अहिले पनि पानी परिरहेको छ होइन। अनि यो पिकुलो दरबारमा हाम्रो इन्डोरमा सुट भइरहेको थियो, त्यो 5 दिनभित्रमा यदि मैले गीत खिचिनँ भने मैले गीत खिच्ने टाइम एकदम पछि हुन्थ्यो, 1-1.5 महिना पछाडि सर्ने सम्भावना थियो। अनि पिकोलो दरबारमा मैले एकैचोटि 5-7 दिनै बरु बुक गरेर चाहिँ बरु गीत पनि अहिले खिच्छु भनेर राति त्यहाँ सिन सुटिङ भइरहेको बेलामा मैले सियोनजीलाई राति नै 10:30 बजे बोलाएर अब पर्सिबाट यहाँ गीत खिच्न पर्यो, यसमा चाहिँ तपाईँले फाइनल गर्नुहोस् भनेपछि उहाँले आर्टिस्टहरूलाई जब कुलबाई भाइ, हाम्रो दिव्या बहिनी, सुशान्तजीहरू जब त्यहाँ आफ्नो सिन सकेर बस्ने बेलामा प्र्याक्टिस गर्नुहुन्थ्यो क्या यतापट्टि, त्यसको लागि चाहिँ म दुःखी पनि छु तर फेरि खुसी पनि छु कि एउटा आर्टिस्टले सुन्दर कामको लागि कतिसम्म मेहनत गर्छ भन्ने कुरा उहाँहरूले देखाउनु भएको छ र छोटो समयमा पनि राम्रो काम गर्न सकिन्छ भन्ने कुरा सियोनजीले देखाउनु भएको छ। उहाँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ सङ्गीतकारको हिसाबले चाहिँ के प्रेसर हुन्छ भने
त्यस्तो किन हुन्छ कि
सधैँ मलाई अन्य निर्माता निर्देशकले यस्तो गीत चाहियो यो कथामा भनेर उहाँहरूले मलाई दसौँ पटक करेक्सन गरेको हुन्छ क्या। अहिले मैले गरिरहेको काममा पनि त्यो हुन्छ, गरि नै रहनु भएको छ। तर यहाँ चाहिँ के थियो भने मैले पहिलोपटक सुनाइसकेपछि उहाँहरू सबैले गीत मन पराइदिनु भयो, तर मलाई आफैलाई के च्यालेन्ज त थियो भने म मेरै सिनेमामा मैले चाहेको जस्तो भन्दा नि मैले सिनेमाको कथाले चाहेको जस्तो गीत बनाइरहेको छु अहिले, तर यो गीत कसरी उत्कृष्ट बनाउन सकिन्छ भनेर यो रिलिज गर्नुभन्दा लगभग 2-4 घन्टा अगाडिसम्म पनि हामी मास्टरमा केही समस्या छ कि छैन अथवा फाइनल मिक्सिङमा समस्या छ कि छैन भनेर चेक गरिरहेको थियौँ। यसको मतलब के छ भने अरूकोमा नि हामीले गर्छौँ, तर अरूकोमा मलाई सजेस्ट गर्ने एउटा टिम ठुलै पनि हुन्छ। तर यसमा चाहिँ शशान्तजीहरूले मलाई यसरी विश्वास गरेर छोड्नुभयो कि सर जे गर्नुहुन्छ तपाईँ हो, तपाईँले यत्रो म्युजिक गर्नुभएको छ तपाईँले गर्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको हो। अनि उहाँहरूको विश्वास ममाथि यति धेरै थियो, त्यो कुराले झन् राम्रो काम गर्नुपर्छ भन्ने मलाई च्यालेन्ज थियो। त्यही भएर मैले गीत कतिचोटि भन्नुभयो, मेरो मुटु कतिचोटि धड्किन्छ मैले गनेर सक्दिनँ, त्यस्तै यो गीत कतिचोटि सुने मलाई थाहा छैन, मैले गन्न भ्याएको छैन। यसको मतलब गीत मैले धेरै पटक सुनेको छु, तर गीत चाहिँ जब मैले कथा सुन्दै गएँ तब यो सिनेमामा मैले त्यही कथा अनुसारको गीत चाहिँ लेख्दै र बनाउँदै गएको हो। त्यो हिसाबले यो कहिले बनाएँ भन्दा नि जहिलेबाट हामीले सिनेमाको प्लानिङ गरेका छौँ त्यो दिनबाट चाहिँ सुरुवात गरेको छु र धन्यवाद दिन चाहन्छु। मेरो साइडबाट उत्तर आयो कि आएन माफी चाहन्छु। अब सियोनजीलाई होइन,
सियोनजीलाई त्यसपछि
मलाई
प्रश्न फेरि सोध्नु पऱ्यो कि
सिर्जना एकचोटि फेरि
लाइभ बस्नु सजिलो कि
नृत्य गर्न सजिलो कि एक्टिङ गर्न सजिलो कि टिकटकमा लाइभ बस्न गर्न सजिलो?
लाइभ बस्नु।
अब पर्सनल्ली भन्नुपर्दा चाहिँ अब यो सिनेमा क्षेत्र, यो क्षेत्रमा चाहिँ अलिकति म लेट नै आएँ। अलि लेट भन्दा पनि अब अलिकति उतातिर चाँडै भयो, टिकटक सिकटक यताउति चलाउने मैले चाँडै गरेँ, अनि यतातिर चाहिँ पछि त्यही हेरेर सरहरूले मलाई लिनुभयो होस्टेलमा। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन। उहाँहरूले मलाई जस्तो छ यो पूर्वै हो, यसले मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको हुनुहुन्छ अडियन्स होइन। अनि त्यसपछि अब उहाँहरूसँग चाहिँ म धेरै खुल्छु जस्तो लाग्छ, अलिकति अगाडि धेरै नै के बोले सोचेर बोल्नुपर्ने यताउति गर्नुपर्ने जस्तो लाग्दैन। तर अब चलचित्र क्षेत्रमा आइसकेपछि मैले त्यही भिन्नता पाएँ कि भन्दाखेरि अब त्यहाँ अलिक केही नसोचेर यताउति बोल्थेँ यताउति गर्थेँ, तर यहाँ आइसकेपछि त मलाई यहाँ अब नेपालभरि अल नेपाल हेर्नुहुन्छ, यो अझै ठुलो ठाउँ रहेछ, अझै ठुलो प्लेटफर्म अलिकति रहेछ जस्तो लाग्यो। त्यसैले अलिक सोचेर बोल्छु यतातिर चाहिँ, अलिक सोचेर आफूलाई तयारी गरेर आफूलाई प्रिपेयर गरेर केही कुराहरू बोल्छु यहाँ हजुरहरूको अगाडि चाहिँ। अनि त्यही हो, मलाई चाहिँ त्यो चाहिँ अलिकति सजिलो लाग्छ, किनकि त्यो अब पहिलेदेखि नै गर्दै आएको, त्यतातिर अलिकति कन्फिडेन्स अझै खतरा आउँछ मलाई होइन। यहाँ पनि नआउनु त होइन, यहाँ पनि आउनु त आउँछ, तर उतातिर चाहिँ म अझै खुल्छु राम्रोसँग। त्यसैले त्यो पक्ष चाहिँ मलाई एकदम सहज सजिलो लाग्छ। एन्ड यो क्षेत्र पनि नृत्य डान्स पनि अब म गर्दैछु, सिक्दैछु भनौँ न। अब सियोन दाई जस्तो कोरियोग्राफरहरू अझै उहाँ जस्तै अझै दिग्गज दिग्गज कोरियोग्राफरहरूसँग काम गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। And thank you so much. म यो चलचित्र क्षेत्रमा ल्याउनु हुने मेरो शशाङ्क कँडेल सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। एन्ड होस्टेलबाट मलाई डेब्यू गराएर यहाँसम्म लिएर आउनुभयो। अहिले चाहिँ उता पनि मलाई त्यस्तो लाग्छ, यो पनि त्यस्तो लाग्छ। अब बिस्तारै बिस्तारै यतातिर पनि परिवार म बनाउँदैछु भनौँ न यहाँहरू सबजनालाई। Thank you so much.
फेरि बोल्नु पर्ने हो।
सर चाहिँ एकचोटि फेरि क्वेसन भुल गए हामीले।
फिल्मको स्टोरी लाइन र तपाईँको गीतको स्टोरी लाइनमा केही सिमिल्यारिटी छ कि छैन?
गीतको स्टोरी सेम छ।
कनेक्टेड त हरेक गीतमा हुन्छ होइन, यसमा पनि कनेक्टेड नै छ। सङ र जस्तै हामीहरूको बेहुली जो बिचमा अर्जुन सरले मलाई आइडिया दिनुभयो कि मलाई यसमा यो चिज चाहियो भनेर, अनि मलाई त्यो च्यालेन्जिङ पनि भएको थियो, किनभने चाहिँ पर्सि नै सुट भनेपछि प्रेसरभन्दा पनि मैले आफूलाई केही यति छोटो समयमा पनि काम गरेर देखाउन सक्छु कि जस्तो लागिरहेको थियो। अनि अर्को चिज म दिव्यासँग चाहिँ ढुक्क थिएँ, ऊ डान्स सक्छ, तर पारस भाइसँग चाहिँ म अलि तनाव भएको थियो। मैले उसको होस्टेलको गीत हेरिसकेको थिएँ, तर बवाल गरेँ। Thank you भाइ, त्यो छोटो समयमा 4 घन्टा भने हो तर 3 घन्टा मात्रै गरेको थिएँ प्र्याक्टिस। एकदम thank you so much sir होइन क्वेसनको लागि।
1 घन्टा
अनि thank you sir, Arjun sir.
4 घन्टामा 1 घन्टा गफ गरे हो।
हस् थाहा पायो कुरो। हस् thank you sir क्वेसनको लागि।
ओके, एउटा सोधौँ न अब।
मैले पनि होस्टेलकै गीत हेरेर अघिको कुरा भने हो क्या। ल लास्ट क्वेसन हो, अरू केही छ क्वेसन चाहिँ एक दुईवटा?
एउटा सोधौँ न।
ठिक छ रचना एकैछिन क्विक पहिला, ल पहिला रचना ल।
मैले सिकाउनु परेन, सियोन सर हुनुहुन्थ्यो। ओके,
हजुर।
कतिको नाच्न सिकाउनु भयो, कतिको नचाउनु भयो दिव्याजीले?
होइन, सेटमा त नाचियो, प्र्याक्टिसहरू गरियो सँगै भनौँ न। अनि त्यही उहाँ एकदमै हेल्पफुल पनि हुनुहुन्छ, एकदम अलि आफ्नो को एक्टरहरूलाई मतलब अलिकति ख्याल राख्ने खालको पनि हुनुहुन्छ। एन्ड हामी दुईजना मिलेर चाहिँ बरु पदम दाईलाई चाहिँ नचायौँ होला, बिचरा उसले पनि अलिकति नाच्नु अलिकति अप्ठ्यारो मान्ने।
I mean अब इम्प्रुभमेन्ट, मेहनत सबै गरेर त I give him 10 out of 10. Good job.
Okay, अघि पारसजीले भन्नुभएको थियो मेरो टिकटकमा छुट्टै फ्यामिली छ भनेर होइन, होस्टेल 3मा पनि टिकटक फ्यामिलीले केही हदसम्म साथ दिएकै हो। अब भदौ 16मा चाहिँ तपाईँको टिकटक फ्यामिली, सरी, 26मा चाहिँ तपाईँको टिकटक फ्यामिलीले तपाईँलाई कतिको साथ दिएला त? किनभने हामीले देखिरहेका छौँ मिलियन मिलियन फलोवर्स भएको सेलिब्रेटिजहरूको पनि फिल्मले त्यति राम्रो व्यापार गरेको छैन। यो फिल्ममा चाहिँ तपाईँको टिकटक फ्यामिलीले कतिको साथ दियो?
एकदमै राम्रो प्रश्न गर्नुभयो है। अब त्यस्तो मान्छेहरू हुनुहुन्छ भनेर त्यस्तो ऊ चाहिँ छैन, म त उहाँहरूबाट आशा चाहिँ भनौँ न गर्छु, किनकि अहिलेसम्म पनि मलाई होस्टेलमा त्यस्तो साथ दिएर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। जे पनि काम गरेको हुन्छु, जे पनि कुराहरू अगाडि बढेको हुन्छु, बेहुली गर्दाखेरि पनि म आफ्नो अडियन्सलाई सोधेर गरेको थिएँ, गर्दैछु है नयाँ फिल्म गरौँ कि नगरौँ भनेर भन्दाखेरि गरौँ भनेर कुराकानी आएको थियो। अनि अब चाहिँ मुभी राम्रो हुनु पऱ्यो होइन, फिल्म राम्रो हुनु पऱ्यो, फिल्मको यो स्टोरी राम्रो हुनु पऱ्यो। अवश्य मलाई टिकटकको अडियन्सले मात्र किन, नेपालभरको अडियन्सले साथ दिनुहुन्छ नि होइन त। अनि त्यही हो, उहाँको त्यताको अडियन्सले चाहिँ मलाई गर्नुहुन्छ, केही हदसम्म गर्नुहुन्छ होला। अनि यहाँहरू आउनुभएको छ, यसरी देखाइदिइराख्नु भएको छ देशभरको अडियन्स सामु। आशा छ सबै अडियन्सले मलाई उता टिकटक मात्रै होइन, म त सोसियल मिडियाको प्लेटफर्म यताउति मात्रै होइन, मलाई सबै अडियन्सले हेर्नुहुनेछ, सबैजना आउनुहुन्छ। देशमा विदेशमा हुने सम्पूर्ण अडियन्सलाई भदौ 26 गते आउँदैछौँ हामीहरू हजुरको नजिकै cinema। Thank you so much.
Thank you, thank you.
सम्भवतः सबैको।